लुम्बिनी प्रदेशमा गत आर्थिक वर्षमा सवारी दुर्घटनामा परी 506 जनाको ज्यान गएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलले लुम्बिनी प्रदेशमा एक वर्षमा सडक दुर्घटनामा परेर 506 जनाको मृत्यु भएको जनाएको छ। कार्यालयका अनुसार गत आर्थिक वर्ष 2081-82 भएका 3479 सवारी दुर्घटनामा 5691 जना घाइते भएका छन्। अघिल्लो आर्थिक वर्ष 2080-81 सवारी दुर्घटनामा परी 496 जनाको मृत्यु भएकोमा गत आर्थिक वर्ष 2081-82 506 जनाको मृत्यु भएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलले जनाएको छ। गत वर्ष दुर्घटनामा परी 5691 जना घाइते भएका छन्। ट्राफिक प्रहरीले सवारी साधनको चेक जाँच र कारबाहीलाई तीव्र बनाइरहँदा सवारी साधन दुर्घटना भने वृद्धि भएको छ।
अन्तर्गत विभिन्न जिल्लाहरूमा जुन ट्राफिक कारवाही गरियो सो बापत सङ्कलन भएको जरिमाना बापतको रकम 17,83,83,419 रुपियाँ। यो विगतको भन्दा करिब 41 लाख रुपियाँ बढी अघिल्लो आर्थिक वर्षभन्दा। यो मैले जानकारी गराएँ।
अघिल्लो आर्थिक वर्ष 2080-81 1120 सवारी साधन दुर्घटना भएकोमा गत आर्थिक वर्ष 2081-82 भने 3479वटा सवारी साधन दुर्घटनामा परेको छ। अघिल्लो वर्षहरूमा मध्यम र गम्भीर दुर्घटनाका घटनालाई मात्र तथ्याङ्कमा समावेश गर्ने गरिएकोमा गत आर्थिक वर्षमा सामान्य दुर्घटनाको तथ्याङ्क समेत समावेश गरिएकोले संख्या बढी देखिएको ट्राफिक व्यवस्थापन कार्यालयले जनाएको छ। झण्डै 18 करोड जरिवाना सङ्कलन। लुम्बिनी प्रदेशमा एक वर्षमा सवारी नियम उल्लङ्घन गरी सञ्चालन भएका सवारी साधनबाट 17,83,83,411 रुपैयाँ जरिवाना सङ्कलन भएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवल मार्फत आर्थिक वर्ष 2081-82 प्रदेशका 12वटै जिल्लामा गरिएको जाँचको क्रममा सवारी नियम उल्लङ्घन गर्ने 1,70,080वटा सवारी साधनबाट उक्त जरिवाना सङ्कलन भएको कार्यालयको तथ्याङ्कमा उल्लेख छ।
सालै मात्र पनि हाइवेलाई फोकस गरेर हामी नयाँ गाउँमा एउटा ANPR camera र उता कोहलपुरमा दुईवटा ANPR camera हामी थप जडान गरेका छौँ। भर्खरै हालसालै मात्र जडान भएको यो एक 15-20 दिन जस्तो भयो। र हाम्रो रूपन्देहीमा मात्रै तिनवटा भन्दा तिनवटा छवटा हुन्छ क्यामेरा चाहिँ, छवटा ANPR क्यामेराहरू हामी रूपन्देहीमा मात्र जडान गरेका छौँ भने विभिन्न जिल्लाहरूमा थप क्यामेराहरू जडान गर्ने अभियानका साथ हामी काम गरिरहेका छौँ।
अघिल्लो आर्थिक वर्षमा सवारी नियम उल्लङ्घन गर्ने सवारी साधनबाट 17,42,37,503 रुपैयाँ जरिवाना सङ्कलन भएको थियो। जरिवाना सङ्कलनमा उल्लेख्य प्रगति भए पनि सवारी दुर्घटनाको दर बढ्दै जानु चिन्ताको विषय बनेको छ। सवारी दुर्घटना न्यूनीकरणका लागि सबैभन्दा बढी जिम्मेवार सवारी चालक हुने हुँदा उनीहरूलाई लक्षित गरी कार्यक्रम ल्याउनुपर्ने तथा सडक सुधार र गुणस्तरमा पनि ध्यान दिनुपर्ने सरकारवाला बताउँछन्।
जुन सवारी साधनका क्षतिपूर्तिका क्षतिका कुरा गर्नुभयो, भौतिक क्षतिका कुरा गर्नुभयो भने त विशाल छ यहाँ, हैन। त्यस भएकाले यी सबै कुराहरूलाई म्यानेज गर्नका लागि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र सरकारवालाहरू यसलाई राजनीतिक रूपमा नगरिकन इमान्दार रूपमा, व्यावसायिक रूपमा र यो दुर्घटनाले एकदम न्यूनीकरण गर्नका लागि सबै पक्ष एकदम आत्मसात, एकदम इमान्दारीपूर्वक लाग्नुभयो भने राजनीति नगरिकन व्यावसायिकताको हिसाबले।
सवारी नियम उल्लङ्घन गरी कारबाहीमा पर्ने सवारी साधनको संख्या भने अघिल्लो आर्थिक वर्षको तुलनामा कमी आएको छ। अघिल्लो वर्षहरूमा एउटै सवारी साधन गन्तव्यमा नपुग्दासम्म दोहोरो तेह्रो चेक पोइन्टमा कारबाहीमा पर्ने गरेकोमा पछिल्लो समय एउटा चेक पोइन्टमा कारबाहीमा परेको सवारी साधनलाई गन्तव्यमा नपुग्दासम्म अर्को चेक पोइन्टमा कारबाही गर्न रोकिएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलले जनाएको छ। सवारी साधन कारबाही संख्यामा कमी आए पनि जरिवाना दस्तुर बढेका कारण जरिवाना रकम भने बढी सङ्कलन भएको छ। सबैभन्दा बढी रूपन्देहीमा 50,441वटा सवारी साधन कारबाहीमा पर्दा 6,08,49,012 रुपैयाँ जरिवाना सङ्कलन भएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।